80 लाख नेपालीहरू छन्, त्यहाँबाट 10 जना क्लिन मान्छे छान्ने, इमान्दार मान्छे छान्ने र अहिलेको क्याबिनेटमा ल्याएर उनीहरूलाई सहभागी गराउने। किन देश बनाउनु पर्यो क्या। उनीहरूसँग सिप छ, क्षमता छ, पैसा पनि छ, विश्वमा रहेका नेपालीहरूसँग। अब देश त बनाउनु पर्यो नि त। उनीहरूलाई नेपालमा आकर्षित गर्ने, नेपालतिर तान्ने र उनीहरूको प्रति किन हाम्रो देशको जनसङ्ख्याको कुरा गर्ने हो भने करिब करिब विश्वव्यापी रूपमा हामीले सर्वे गर्ने हो भने 1 करोड मान्छे देश बाहिर छ। उनीहरूको प्रतिनिधित्व क्याबिनेट हुन्छ भने हुनुपर्छ पर्दैन। ती नेपालीले, विश्वमा रहेका नेपालीहरूले के भन्नु भने ल अहिलेको क्याबिनेटमा हाम्रो पनि मान्छे छ, योग्य मान्छे छ, सच्चै मान्छे, हामीले सहयोग गर्नुपर्छ, सहयोग हातहरू अगाडि बढाउनु पऱ्यो क्या। देश निर्माणको एउटा युगमा छ नि, युग परिवर्तन जस्तो गरी जानु पऱ्यो क्या, सबै मिलेर। म त हाम्रा देशका राजनीतिक पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब तपाईँहरूले त्याग गर्नुभयो, के गर्नुभयो? कुर्सी त्याग्न सक्नुभयो? तपाईँहरूले बेलैमा कुर्सी त्यागेको भए आज देशमा यो अवस्था आउँथ्यो? देशमा तपाईँले भ्रष्टाचार गर्नुभयो, नातावाद गर्नुभयो, कृपावाद गर्नुभयो, व्यक्तिगत स्वार्थमा लाग्नुभयो, आफ्नो मान्छेलाई नियुक्ति दिनुभयो, नियुक्तिमा एउटा मापदण्ड बनाएको भए, राम्रो योग्य स्वच्छ मान्छेलाई दिएको भए, क्वालिफाइड मान्छेलाई दिएको भए, इमान्दार मान्छेलाई नियुक्ति दिएको भए, सबै क्षेत्रका मान्छेलाई प्रतिनिधित्व गरेर चाहिँ राम्रोसँग बुद्धिजीवी हरेक क्षेत्रका तह तबका मान्छेलाई समेटेर चाहिँ अहिलेका दलहरूले चाहिँ सोकल दल भन्छ, उनीहरूले गल्ती गरे, गल्ती गरेको कुरो गल्ती गरे भने दलहरूले स्वीकार्नुपर्छ भन्छ। दलहरूले अझै पनि किन नस्वीकारेको? दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, तपाईँहरूले परिवर्तन गर्नु, व्यवस्था परिवर्तन गर्नु, अवस्था परिवर्तन गर्नु सक्नु भएन। तपाईँहरूले 30-35 वर्ष शासन गर्नुभयो, देशमा के परिवर्तन भयो? सिङ्गापुर कति वर्ष बन्यो? दक्षिण कोरिया, सरी, दक्षिण कोरिया कति वर्ष बन्यो? मलेसिया कति वर्ष बन्यो? आज भारत 10 वर्ष अघिको भारत र आजको भारत हेर्नुहोस्, त्यहाँ प्रगति विकासको युग सुरु भएको छ, लहर। अनि त्यो विकास किन भएन नेपालमा भन्दाखेरि राम्रा मान्छेले ठाउँ पाएन, असल मान्छेले ठाउँ पाएन, देशलाई माया गर्ने मान्छेले ठाउँ पाएन। खालि पार्टीका झोले मान्छेलाई ल्याएछ, आफ्नो मान्छेलाई ल्याएछ, नातावाद कृपावाद गरेका कारणले युवाहरूले, जेनजी पुस्ताले एउटा परिवर्तनको सन्देश दिए। म त भन्छु नेताहरूलाई, कार्यकर्ताहरूलाई अब देश बनाउन लाग्नुहोस्, पार्टी बनाउनु होइन, पार्टी अफिस बनाउनु होइन, देश बनाउन लाग्नुहोस्। अब देशको संरचना बनाउनुहोस्, प्रहरी चौकी गएर सबै पार्टी कार्यकर्ताले बनाउनुहोस्। अब किन भन्दाखेरि सिंहदरबार बनाउनु, सबै पोलिटिकल पार्टीका कार्यकर्ता आउनुहोस्। अब अहिले भाषण गर्ने होइन, अहिले काम गर्ने बेला हो। जनता शोकमा छन्, यो शोकमा डुबेको छ देश, राष्ट्र रोएको छ। राष्ट्र रोएको बेलामा राष्ट्रिय एकता आजको आवश्यकता हो। सबै मिलेर देश बनाउन, सबै मिलाउन, एकपटक देश बनाउन कुर्सी ठुलो कुरा होइन। पदवीमा पनि मान्छेले काम गर्न सक्छ। महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नु हो? तर महात्मा गान्धीलाई कति मान्छे भारत मान्छेले पद बिना पनि काम गर्न सक्छ।